नमस्कार अनि स्वागत छ मेरो मिनी भ्लगमा। आज हामी बिहानै विराटनगरको नोबेल हस्पिटल पुगेका छौँ। पथरियाको उपचार गरेको पनि करिब एक महिना पुगेछ। त्यसकारण एक महिनासम्मको लागि डिजे स्ट्यान्ड राखिदिएको थियो। त्यो डिजे स्ट्यान्ड झिक्नका लागि हामी घरबाट बिहानै हिँड्यौँ, किनभने हामीलाई 9 बजे बोलाइएको थियो। त्यस कारणले हामी बाहुनी हुँदै विराटसम्म पुग्यौँ। यो दृश्य तपाईँले देखिराख्नु भएको छ, जुन दृश्य चाहिँ यो नोबेल अस्पतालभित्र जाने बाटो हो। म नोबेल अस्पतालभित्र जाँदैछु किनभने हामीलाई चाँडो पुग्नु थियो, किनभने हाम्रो धेरै ती प्रक्रियाहरू पुरा गर्नुपर्ने छ, किनभने टिकट लिनु छ। टिकटपछि हामी ओपिडीमा जानुपर्ने छ। ओपिडीमा गएर डक्टरसँग भेटेर सल्लाह गरेर डक्टरको सिफारिस चाहिएको छ। त्यसपछि सिफारिसपछि हामी के के गर्नेछौँ भनेर देखाउन त सकिँदैन, किनभने हस्पिटलमा भिडियो खिच्नलाई मनाइ गरेको मैले सुनेको छु। अस्ति नै पनि भिडियो खिच्दा गाली गर्नुभएको थियो, त्यसैले म भिडियो खिच्दिनँ, भित्र जानेछु। अब भने हामी भित्र जान्छौँ। भित्र गइसकेपछि हाम्रो के के छ प्रक्रिया, त्यो प्रक्रिया पुरा गरेर ओपिडीको लागि हामी लाइन लाग्नेछौँ। करिब आधा घन्टापछि हाम्रो बिरामी दर्ता भएको छ। त्यसपछि हामी ओपिडीतिर छिरेका छौँ। हाम्रो डिजे स्ट्यान्ड झिक्नका लागि हामी डक्टरसँग भेट्यौँ। 2 बजेपछि मात्रै डिजे स्ट्यान्ड झिक्ने रहेछ। भोक लागेको थियो। हामी खाना खानको लागि हस्पिटलकै क्यान्टिनतिर लाग्यौँ। हस्पिटलको क्यान्टिन हामी खानासाना खाएर अस्पतालकै प्राङ्गणमा रहेको यो फुलबारी गयौँ र एकछिन बिसायौँ। करिब 2 बज्यो। हामी 2 बजे पश्चात अब चाहिँ जानुपर्छ भनेर त्यहाँबाट उठेर हिँड्न तयारी गऱ्यौँ। भित्र गएर पनि निकै भिड थियो, निकै टाइम लाग्यो। लगभग 5 बजे मात्रै मेरो डिजे स्ट्यान्ड झिक्नका लागि भित्र बोलायो। डिजे स्ट्यान्ड झिकियो। त्यसपछि भने हामी हतार हतार गरेर घरतिर जानुपर्छ भनेर हामी बस चढ्नेतिर लाग्यौँ। यहाँहरूलाई देखाउँ डिजे स्ट्यान्ड यस्तो हुँदो रहेछ, त्यही भएर यहाँहरूलाई देखाएँ। बाई बाई, नमस्ते।